र यो मेरो पछाडि देखाइरहेको खोल्चालाई चाहिँ हामीले पात्तले खोल्छा भन्छौँ है त। र यसलाई चाहिँ अर्को हिसाबले हेर्दाखेरि चाहिँ हामी जुमवासीहरूको निम्ति चाहिँ एउटा प्राण भने पनि हुन्छ। र यही पानीले गर्दाखेरि मात्रै हामी जुमवासीहरू अहिले बाँचिरहेका छौँ। र यो पानी अहिले चाहिँ मूल फुटेको कारणले गर्दा अलिकति ठुलो भएको छ, नभए चाहिँ अलिकति सानो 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 हुँदै गएको छ। र हरेक वर्ष हाम्रो पानीहरू घट्दै गइरहेछ, जुमवासीको लागि यही चाहिँ एउटा प्रब्लम भइरहेको छ। र अहिले चाहिँ अब यो साउन महिना भर्खर सक्यो, भदौ लाग्यो र अहिले चाहिँ यो मूल फुटेकोले कारणले गर्दाखेरि ठुलो पानी भएको छ। र यसकै शिरबाट चाहिँ हामीले जति पनि जुमवासीहरूले चाहिँ पानी लाने गरेको छौँ र खाने गरेको छौँ। हाम्रो जूम गाउँ मात्र नभएर यहाँबाट चाहिँ नयाँ बजार, सायद जोरथाङको अलिकति ठाउँ ठाउँमा पनि पुग्छ होला। र त्यसले गर्दा यो पात्तले खोल्छा चाहिँ यसको ऐतिहासिक कुराहरू कतिवटा अझै पनि छ, त्यस पछाडि पछाडि म खुलाउँला, अझै कतिवटा कथाहरू भनौँला, यसको खोल्छाको कथाहरू कहिलेदेखिको कथाहरू पनि छ। र अहिलेको लागि चाहिँ यति मात्रै मैले देखाइदिएको। यो चाहिँ हाम्रो मेन स्रोत हो पानीको र यही यसको टुप्पोबाट चाहिँ हामीले पानी लगेर खाने गर्छौँ। र अहिले एकदमै ठुलो पानी भएको छ। र प्रायःले चाहिँ जुमलाई चाहिँ एकदम सुकौरो ठाउँले चिन्नुहुन्छ, तर पनि त्यति डरलाग्दो सुकौरो पनि होइन हुनु चाहिँ, खानको लागि त्यति डरलाग्दो दुःख पनि छैन, ठिक्कैको छ दुःख चाहिँ। तर माथिल्लो गाउँतिर चाहिँ एकदमै दुःख छ भने हामी मिडल गाउँदेखि लिएर लास्ट गाउँसम्म चाहिँ प्रायः जस्तो चाहिँ ठिक ठिकैको छ पानी। पाइप लगेर यसरी जस्तै यहाँनिर पाइप देखिरहनु भएको छ, यो पाइपहरू लगेर गयो भने चाहिँ पानीसम्म चाहिँ आउँछ घरसम्म चाहिँ भन्ने चाहिँ छ, त्यति चाहिँ हो खास गरी चाहिँ। कतिजनाले त प्रश्न पनि गर्छ होला सायद जुममा पनि यत्रो ठुलो पानी भएको खोल्छा छ र भनेर, तर यो चाहिँ अरू ठाउँ नभएर वार्ड नम्बर 1 देखि सायद स्टार्ट भएर चाहिँ वार्ड नम्बर 2 मा चाहिँ कम्प्लिट हुन्छ यो खोल्छा चाहिँ। र यो पात्तले खोल्छा भनेर चाहिँ एकदम युगौँ युगदेखि चाहिँ चिनिएर आएको। र मैले यही पल्लोपट्टि पात्तले खोल्छा देखाएँ, त्यो सँगसँगै रहेको एउटा खोल्छा हो छाँगे खोल्छा। यहाँनिर चाहिँ किन छाँगे खोल्छा भनिन्छ भन्दा चाहिँ पहिला पहिला हाम्रो नेपालको मामाहरू बस्नुहुन्थ्यो यहाँ माथिल्लोपट्टि, त्यहाँबाट भन्नुहुन्थ्यो छाँगे छाँगे भन्थ्यो। छाँगे चाहिँ यहाँनिर छाँगा जस्तो भएकोले गर्दा छाँगे भन्थ्यो, त्यति बेला भिर थियो। अहिले चाहिँ यो रोडले गर्दा चाहिँ एकदम राम्रो भएको छ। अनि त्यही छाँगेबाट बनिएकोले गर्दाखेरि चाहिँ होला सायद यो खोल्छा बनेको छ। अहिले यो छाँगेमा पनि एकदमै पानी ड्याममै भइराखेको रहेछ मूल फुटेको कारणले गर्दाखेरि। र यहाँनिर चाहिँ के सुविधा छ भन्दाखेरि चाहिँ जति पनि गाउँको गाडीहरू आएर यहाँनिर टक्क भित्र लग्यो, त्यहाँदेखि धुनु एकदम सुविधा छ, नो कस्ट, यहाँनिर एकदम सुविधा छ।